महिला तथा बालबालिका विरुद्ध हुने अपराध र सुरक्षा विषयक अन्तर्क्रिया कार्यक्रम शनिबार काठमाडौँमा सम्पन्न भएको छ। शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कागेश्वरी मनोहरा 8 गोठाटार विनायक बस्ती काठमाडौँमा सो कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै मनोहरा नगरपालिकाकी उपमेयर बिन्दु पुडासैनीले प्रहरी साझेदारी कार्यक्रमले समाजमा भएका अपराधका घटनाहरूलाई नियन्त्रण गर्न सहज हुने गरेको बताउनुभयो।
यो महिला हिंसा पनि न्यूनीकरण भएर जान्छ र बिस्तारै अन्त्य हुन्छ। जुनसुकै कुरा नराम्रा कुराको नि अन्त्य हुन समय लाग्छ। अघि छुवाछुतको कुरा पनि निस्केको थियो। हाम्रो नगरपालिकामा हामीले भन्ने गरेका छौँ, म सानो जाति हो या म दलित जाति हो भन्ने भावना नै त्यागिदिनुहोस्। दुईटा जात छ, नारी र पुरुष। त्यति भनेर सोचेर हिँड्यो भने पक्कै पनि त्यो छुवाछुत पनि अन्त्य हुन्छ नि। त्यसरी अगाडि बढ्यो भने यो समाजलाई रूपान्तरण गर्न मान्छेले मान्छेको व्यवहार गर्न सिक्यौँ भने र एकले अर्कालाई पढ्दा नराम्रा गतिविधिमा लागेका मान्छेलाई सही मार्गदर्शन गर्न सक्यो भने यो नगरपालिका पक्कै पनि यो अब हाम्रो कार्यकाल भनेको 3 वर्ष बाँकी छ, त्यसपछिका दिनहरूमा पनि यही समाजबाट जो आउँदा पनि यही समाजका नागरिक आउने हो, यही समाजका दिदीबहिनी दाजुभाइहरू नै नेतृत्व तहमा पुग्ने हो र त्यो तहलाई सही मार्गनिर्देशन गर्दै राम्रा काममा सघाउँदै अघि बढ्ने जिम्मेवारी त फेरि पनि तपाईँ हाम्रै आउँछ। प्रहरी साझेदारी कार्यक्रम छ, त्यो कार्यक्रमलाई हामीले हाम्रो नगरपालिकाबाट भरमग्दुर सहयोग गर्नेछौँ र भाइ बहिनीहरूको लागि विशेष गरेर हामीले अभियानै चालेका छौँ। त्यो अभियानमा हाम्रो बाल सञ्जाल पनि गठन भइसकेको छ। सबै विद्यालयहरूको एउटा सिङ्गो केन्द्रीय सञ्जाल हुँदो रहेछ, नगरस्तरीय सञ्जाल। त्यो सञ्जालले यस्तै घटेका घटनाहरूलाई उजागर गरिदिन पनि काम गर्दो रहेछ। महिलाहरूलाई परेका समस्याहरूलाई त्यो बालबालिकाको अन्तर्गत हामीले लैजान सकिने र हाम्रो साझेदारीमा हाम्रो ऊ नै भइसकेको छ।
त्यस्तै कार्यक्रममा बोल्दै महानगरीय प्रहरी परिसर टेकु काठमाडौँका एसपी अशोक सिंहले प्रहरी साझेदारी कार्यक्रम मार्फत समाजमा हातेमालो गर्दै अगाडि बढ्न सकिने बताउनुभयो।
यस्तो विकल्प हो जसको कारणले हामी के अरे समुदाय र प्रहरी बिचको जुन ग्याप थियो त्यो ग्यापलाई हामीले मेन्टेन गर्न सक्छौँ र हामी बिचमा भएको जुन मिसअन्डरस्ट्यान्डिङ, गलत सोच अथवा प्रहरी यस्तो हुन्छ भन्ने जुन सोच थियो त्यो सोच, गलत सोचलाई हामीले चाहिँ एउटा सकारात्मक सोचमा परिणत गरेर हातेमालो गरेर अगाडि बढ्न सक्छौँ र अपराध रहित समाजको सिर्जना गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ हामी एकदमै के अरे लगनशील भएर एउटा चाहिँ व्यावसायिक रूपले हजुरहरूसँग हातेमालो गरेर अगाडि बढेको अवस्था हो।
समाजमा मिलेर बस्नुपर्छ, यही समाजमा जन्मिएर हुर्केका हामीले गलत काम गर्नुहुन्न र गलत गर्नेलाई कडा खालको सजायको व्यवस्था हुनुपर्ने मनमुरी कृषि सहकारी लिमिटेडका अध्यक्ष जयकला बस्नेतले बताउनुभयो।
जसले जतिसुकै ठुला कुरा गरे पनि म गल्ती भन्ने कुरा चाहिँ मैले मेरो अनुभवमा कहीँ पनि कसैलाई भेट्न सकिनँ। किनभने गल्ती मैबाट यदि भएको थिएन भने आज अपराध बढ्ने थिएन होला। र यदि गल्तीलाई हामीले न्यूनीकरण गर्छौँ भने आफैबाट गल्ती हुनु भएन। आफूबाट गल्ती नभइसके पछाडि समाजमा जसले जतिसुकै भने पनि भोलि गएर देखिने कुराहरू हुन्छन् र हामी आफैमा चाहिँ अपराधको चाहिँ सिकाए नै हामी छौँ र हामीले नै जति पनि गरेका छौँ हामीबाटै कुराहरू लुकेका छन्, छुपेका छन् र हामीले अगाडि बढ्दाखेरिमा हामीले आफूबाट आफ्नै बालबालिका, आफ्नै घर परिवार, आफ्नै घरबाट चाहिँ परिवर्तन यदि ल्याउन सक्यौँ भने हामीले आफूले गरेका काममा भोलि पछाडि रिजल्ट आउलान्, त्यो आफ्नै ठाउँमा छ। तर एक दिन किनभने परिवर्तन ल्याउनको लागि हामीले केही सङ्घर्ष गर्नै पर्छ, समाजसेवी हामी हुनैपर्छ र समाजमा केही गर्नको लागि केही चिज हामीले गुमाउनै पर्छ।
समुदाय प्रहरी साझेदारी कागेश्वरी मनोहरा नगरपालिका, मनोहरी कृषि सहकारी लिमिटेड र महानगरीय प्रहरी प्रभाग काँडाघारीले संयुक्त रूपमा गरेको कार्यक्रममा समाजसेवी, बुद्धिजीवी र स्थानीय नागरिक, महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने मूल नाराका साथ आयोजना गरिएको कार्यक्रममा सहभागी भएका सम्पूर्णलाई फूलको बिरुवा समेत वितरण गरिएको थियो।